Hello, good morning everyone and lots of फ्याफुल्ला सबैजनालाई। अनि फेरि पनि स्वागत छ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। सो मैले चाहिँ आज भिडियो लिन अलिक ढिला गरेँ कि, अनि म उठ्ने बित्तिकै यादै भएन भिडियो बनाउनुपर्छ भनेर होइन। अनि म उठ्ने बित्तिकै माथि गइहालेँ। माथि गएर हजुर यहाँनिर यहाँ हेर्नुहोस् न, यहाँ रुहानलाई हजुर ओके खेल्नुहोस्। 5 मिनट है, 5 मिनट ओन्ली। ओके।
किन?
नो, किन त भन्ने होइन, ल छिटो 5 मिनट।
7।
7 मिनट, ओके ल। सो साथीहरू,
कति लगाउनु त?
उतै उतै कट्टु लगाउनुहोस् त, आफै लगाउनुहोस् त आज ल। सो साथीहरू, म चाहिँ बिहान उठ्ने बित्तिकै भिडियो चाहिँ बनाउनै बिर्सेछु कि साथीहरू। अनि माथि लगेर फुच्चीलाई खाजा खुवाइवरी गरेर, आफूले पनि खाजा खाइवरी गरेर चाहिँ म तल झरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुतेको बेड पनि के अरे मिलाएको छैन होइन, मिलाएको छैन। अनि त्यही हो, अब रुम मिलाउँछु अनि त्यसपछि म बाबुलाई होमवर्क गराउनु छ, रेडी पार्नु छ अनि स्कुल पठाउनु छ साथीहरू। Stay tuned. सुतेर हुँदैन।
हुन्छ।
सो साथीहरू, मैले चाहिँ अब रुम पनि क्लिन गरिसकेको छु। विकको चाहिँ छैन है साथीहरू, यहाँनिर बेडको मात्रै। अनि हेर्न सक्नुहुन्छ बच्चाको कपडाहरू यस्तै हुन्छ कि साथीहरू। उठिकन सानो। अब रुहानलाई चाहिँ होमवर्क गराउनु छ साथीहरू। होमवर्क गराएपछि मात्रै म फ्री हुन्छु। हल्का फिनिस भयो?
भयो।
ओके, कलर गर्नुहोस् त। यस। सो गाइस, फाइनल्ली होमवर्क सकिसकेको छ रुहानको है। अनि अब लास्ट कलर गर्नु बाँकी छ। ल कलर चुज गरेर लेखिहाल्नुहोस् त, छिटो कलर गर्नुहोस् त त्यहाँ पिक्चरमा। ओके। सो यस्तै हो साथीहरू होइन, बिहानको दिन चाहिँ यसरी नै बितिरहेको छ मेरो। अब कतै जानु पनि छैन, त्यही भएर छुट्टीको बेला मात्रै हो कतै गएको होइन, जान पाउने पनि। सो अब यस्तै हो, अब बिहानसम्म यत्तिकै हो। अनि अब रुहानको कपडाहरू रेडी गर्नु छ। अब म रुहानलाई रेडी गर्छु है त साथीहरू।
हिजो अस्ति।
ए, मेरो अनि अर्को मोबाइल त कहाँ गयो गयो खोइ। सो साथीहरू, यो चाहिँ मेरो रुहानको फाइनल लुक्स रहेको छ। आज चाहिँ रुहान एकदम हिरो देखाएको छ। हुन त मेरो छोरा जहिले नि हिरै देखिने हो है, है छोरा। ल उठी गरिसे त। उसको चाहिँ सर्ट चाहिँ उसको आउट ड्रेस, अनि उसको चाहिँ यो हाफ हाफ कट्टु चाहिँ उसको ड्रेसको रहेको छ है साथीहरू। यत्तिको हिरो चाहिँ छ के मेरो छोरा, यत्तिको यत्तिको पख पख छोरा, यत्तिको हिरो चाहिँ छ के। सो साथीहरू हेर्न सक्नुहुन्छ। ल भयो भयो छोरा, भयो भयो, उठी गर। ए यत्तिको सुताइ चाहिँ हुनुपर्छ कि फेरि। मेरो सानो त कति यसो गरिदियो नि सानो।
कस्तो?
यसरी हाँसिदेऊ ल, मजाले हाँस। सो साथीहरू, अब चाहिँ हामी स्कुलको लागि रेडी भइसकेका छौँ। मेरो छोरा चाहिँ होइन, म चाहिँ अब तल पुऱ्याउन जान लागेँ साथीहरू। सो साथीहरू, बाबुलाई पनि पठाइदिएँ होइन, अनि स्कुलमा पठाएँ। अनि अब के गर्नु, सबै सामानहरू लथालिङ्ग छ साथीहरू, सबै मिलाउनु परिहाल्यो होइन। त्यही त हो नि, अब रुमहरू सफा गर्नुपर्ने छ। सो अब म रुमहरू सफा गर्छु। साथीहरू, यस्तो चर्को घाम छ नि बाफरे, यस्तो डेन्जर घाम छ कि बाहिर निस्किनै सकिँदैन, यस्तो डेन्जर मौसम त भन्नै पर्दैन। अब यो के भन्छ, असोज लाग्यो, अब भोलिदेखि त असोज लाग्छ। मौसम चाहिँ पनि यस्तो छ अहिलेसम्म। के गर्नु, गाह्रो छ। त्यसो त झन् म पिनासको रोगी छु, अनि घाम त म हेर्नै सक्दिनँ झन्। गाह्रो छ साथीहरू। सो साथीहरू, यो चाहिँ हाम्रो आजको खाना रहेको छ। खानामा चाहिँ ढेँडो अनि बङ्गुरको मासु फ्राई थियो होइन, अनि सुकुटीको अचार अनि रायोको साग। मलाई चाहिँ यो मामरी एकदम राम्रो लाग्छ, मिठो लाग्छ, त्यही भएर म चाहिँ यो मामरी पनि छोड्दिनँ है साथीहरू। यो ढेँडोको हजुरहरू हेर्न सक्नुहुन्छ। सो गाइज, हामीले खाना पनि खाइसकेका छौँ। के खायो भनेर हजुरले भिडियोमा हेर्नुभयो होला होइन। हामी चाहिँ ढेँडो खाएको साथीहरू। यहाँ यस भाँडाहरू यहीँनिर थुपारेको छ साथीहरू, पुरै सफा गर्नुपर्ने छ साथीहरू। हेर्न सक्नुहुन्छ, यस्तो सबै पानीले भिजाएर राखेको छु मैले। यो सबै सफा गर्नुपर्ने छ। अनि आज चाहिँ मेन यो भनेको यो डब्बाहरू सफा गर्नुपर्ने छ कि साथीहरू। यो डब्बा चाहिँ यो तेलले गर्दा ल्यास ल्यास भइरहेछ यो, त्यही भएर। यो चाहिँ बिहान हिजो बेलुकाको खाना रहेको छ, यो चाहिँ राख्छु होइन। यसो सफा गर्नुपर्ने छ। अब के गर्नु होइन, अब खाना खाएपछि अब किन ढल्किनु भनेर यसो सरसफाइ गरिहालौँ सुरुमा यहाँनिर होइन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। सो गाइज, चुलो चाहिँ सफा भइसकेको छ। अब यहाँ भाँडाकुँडाहरू चाहिँ यहाँनिर सफा गर्नु राख्नुपर्ने हुन्छ साथीहरू होइन। सो साथीहरू, अब यति सफा गर्नुपर्ने छ होइन, सफा गर्नुपर्ने छ। अनि त्यसपछि मैले चाहिँ यसको बिर्कोहरू सबै कसेर राखेको छु क्या, अनि केही पनि हुँदैन। अनि यसै मैले ओके, अनि यहाँनिर यो मेन यो पनि धुनुपर्ने छ कि साथीहरू। यो छ नि, यसले यस्तो चिल्लो चिल्लो न चिल्लो छ कि यो के कुरा गर्नु र, यो चिल्लो छ क्या।
सो साथीहरू, मैले भाँडा चाहिँ सिनित्त लाएर मैले उयो गरिसकेको छु कि होइन। अब यसलाई चाहिँ यसरी मिलाएर राख्नुपर्ने हुन्छ। ओके, मरमसलाहरू डब्बाहरू चाहिँ मलाई यसरी राखेको राम्रो लाग्छ कि त्यो उयोभन्दा त सानो त्यो मसलाहरू हाल्ने भाँडाहरूभन्दा मलाई यस्तो डब्बा नै राम्रो लाग्छ कि। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। अनि यो चाहिँ खाली डब्बाहरू हो, अनि यो काम छैन। तेलको भाँडो भयो, हेर्न सक्नुहुन्छ मैले चिटिक्क पारेर राखिसकेँ होइन। सो आजको चाहिँ यहाँ किचनमा हल्का सरसफाइ भएको छ होइन। यहाँ माथि चाहिँ आमाले बिहानै सफा गर्नु भइसक्यो, म सफा गर्छु भनेको आमाले सफा गर्नु भइसकेछ। अब यसरी राखेपछि भइहाल्यो नि होइन। अनि त्यो अब यहाँनिर सफा गर्नुपर्छ साथीहरू, यो फोहोरहरू उता फाल्नु छ, अनि योहरू सबै सफा गर्नुपर्छ। सो गाइज, किचन चाहिँ यत्तिको सफा भएको छ होइन। अनि अब चाहिँ म माथि जान्छु छतमा होइन, एकछिन के कस्तो छ यसो हेर्नु पर्यो, अनि त्यसपछि मात्रै रुममा जान्छु कि म। कति बज्यो? 11:30 भएछ होइन। बाहिर चाहिँ यति घाम चर्को छ नि साथीहरू, के भन्नु र, हेर्न सक्नुहुन्छ यस्तो डेन्जर चर्को छ। के छ माहौल भन्दा यसो बुझ्नलाई केही माहौल छैन रहेछ। यसो हेरेको हौ साथीहरू, के कस्तो छ। म त यो अम्बालाई हेर्न आउँछु कि घरिघरि, चराले खायो कि भनेर अम्बालाई चाहिँ हेर्न आउँछु कि। यहाँनिर फुल फुल्दा चाहिँ यहाँनिर चिचिला पनि लागिरहेको छ। यहाँ खोर्सानी पाकेको थियो, टिप्नु भइसकेछ। ल सबै ओके रहेछ होइन, ओके रहेछ। अनि अब तल रुममा गइन्छ साथीहरू। है त रुममा भेटौँला। सो गाइस, म चाहिँ रुममा आइसकेको छु होइन। अब चाहिँ भने रुममा आएँ, अब रेस्ट गर्छु। 11:30 भयो, एकछिन अब टिभी हेर्छु गाइस, अनि भिडियोहरू एडिट पनि गर्नु छ है। अनि त्यही हो, मेरो भिडियो चाहिँ कस्तो लाग्यो होला प्लिज कमेन्टमा आएर भन्नु होला। अनि त्यसपछि आजको लागि चाहिँ यो भिडियो यति नै होइन। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म चाहिँ अहिले बिदा माग्न चाहन्छु। Bye bye my YouTube family.